गर्ने भन्ने आशा छ हामीलाई।
हजुर।
अरू कसले गर्छ र? कोही गर्यो यहाँभन्दा अगाडि?
अरूले गर्न सक्दैन।
गर्ने भए भएदेखि त्यो पहिले विकास हुन्थ्यो नि। खै ढलको व्यवस्था त यहाँ छैन नि।
हजुर। तपाईँ पनि यो टोलको नेतै हो।
हजुर,
तपाईँ पनि यो टोलको नेता नै हो।
के को नेता? म बुढी मान्छे, यसो गर उसो गर भन्ने।
अबको 4 वर्षमा केही गर्छन् त बालेन शाहले?
हजुर,
अबको 4 वर्षमा बालेन शाहले केही गर्छन्?
गर्छन्, गर्नुपर्छ, होइन गर्नुपर्छ, नभए हामी दिँदैन थियौँ होला।
अँ।
अरू आएर उतार्न लाग्यो भए हामी दिँदैन थियौँ।
हजुर।
किन बालेनले गर्छु भनेको कुरामा हामी रोक्दैनौँ, दिन्छौँ, हामी दिएका छौँ पनि।
हो हो।
तर हाम्रो यहाँ ढलको, पानीको, बाटोको राम्रो व्यवस्था गर्नुपर्छ। मेरो घरै यो पर्खालै जान्छ भने गोड्नेवाला हुन्छ मान्छे।
ए।
राम्रोसँग गर्नुपर्छ। हामी समर्थ छौँ बालेन शाहलाई, किनभने हाम्रो छोरा
चाहिने थियो। त्यो भदेको बाटो कहीँबाट सिफारिस आएन। हामी मेयर साहबको पनि गयौँ, तर मेयर साहबले त्यो चिठी नै च्यातिदियो।
हजुर।
180वटा घरको प्रतिनिधित्व गर्ने चिठी च्यात्दाखेरि मेरो मन रुयो।
अँ। कुन मेयर थियो अहिलेको मेयर?
हाम्रो मेयर साहब, पहिलाको मेयर साहब, हजुर, अब त्यो हामीलाई थाहा भएन, च्यातिदिनु भयो।
विद्या सुन्दर शाक्य। किन च्याप्नुभयो?
हामी सबै जनताहरू छक्क पऱ्यौँ होइन।
अँ।
त्यो हामीले 180 घरले प्रतिनिधित्व गरेको होइन, त्यो चिठी च्यात्दाखेरि हाम्रो मन रुयो।
कसरी बाहिर बस्छन्, चुनाव आउँदाखेरिमा सब छोरी नाति छोरा सबैले बालेनलाई दिउँ, बालेनलाई दिउँ भने हामीले बालेनलाई दिएको।
हजुर।
म 76 वर्ष लागेँ।
76 हुनुभयो है। अब यहाँ त कति वर्ष बस्नुभयो भन्ने के सोध्नु?
म यहाँ 35 सालदेखि बसेको।
35।
खोला बगिरहन्थ्यो।
हजुर।
अनि यहाँ त बाटो पनि थिएन, यो पछि त बाटो बनाएको।
हजुर।
यो यहाँनिर नि दुवाना जग्गा मेरो परेको यो बाटोमा, त्यसको जग हो यो।
यहाँ त के छ है, कतिले 10,000 20,000 कतिले 50,000 तिरेर चाहिँ खोला पूर्ण चाहिँ सहमति गरेको रहेछ नि त।
हो नि त।
तपाईँको कति पर्यो?
मेरो त 50,000 बढी पऱ्यो।
ए।
नभनौँ भने सबैलाई ठिक भएको ठिक छैन भन्नु मिल्दैन, तर व्यवस्था चाहिँ गर्नुपर्छ, ढलको व्यवस्था चाहिँ गर्नुपर्छ।
हजुर।
हो कि बनाउँछ। अनि बच्चाहरू पढ्छ, यसो अब हिँड्नु पऱ्यो। अस्ति एउटा बच्चाको घटना सुने, त्यस्तो घटना नघटोस्, राम्रो सुरक्षा गरिदिनुपर्छ।
हो हो। आमा नमस्कार।
नमस्कार।
हजुरको नाम चाहिँ?
मेरो झम्का देवी सुनुवार बज्राचार्य।
कति वर्ष हुनुभयो?
म 76 वर्ष लागेँ।
76 हुनुभयो है। अब यहाँ त कति वर्ष बस्नुभयो भन्ने के सोध्नु?
म यहाँ 35 सालदेखि बसेको।
35 सालदेखि हुनुहुन्छ। यो सुकुम्बासी बस्ने अघि कि तपाईँ अघि?
यिनीहरू सँगसँगै, यिनीहरू अघि नै अगाडि
ए अझ अगाडि होइन? त्यति बेलाको खोला सम्झिनु त आमा कस्तो थियो?
थियो नि। अब लुगा धुन्थे, यता त्यता सबै गर्थे नि पहिला त।
खेतै खेत थियो होला है। हजुर, खेत थियो।
खेतै थियो, खेत थियो।
यसको क्षेत्रफल कति थियो चौडाइ चाहिँ?
थाहा छैन बाबु मलाई त त्यो है, मलाई ठिकैको थियो।
फराकिलै थियो।
यहाँ खोला बगिरहन्थ्यो।
हजुर।
अनि यहाँ त बाटो पनि थिएन, यो पछि त बाटो बनाएको।
हजुर।
यो यहाँनिर नि दुवाना जग्गा मेरो परेको यो बाटोमा, त्यसको जग हो यो।
यहाँ त
अब अहिले यस्तो भयो, अब के गर्ने, गनाएर बस्न सानो हुँदैन थियो र बनाएको।
अँ।
के गरे त राम्रै गरे हो, तर गर्यो कुरा
अब छ नि आमा, जस्तो त्यहाँ पुरिएछ है, कतिले 10,000 20,000 कतिले 50,000 तिरेर चाहिँ खोला पूर्ण चाहिँ सहमति गरेको रहेछ नि त।
हो नि त।
तपाईँको कति पर्यो?
मेरो त 50,000 बढी पऱ्यो होइन।
ए 50,000 भन्दा बढी पर्यो।
50,000 त क्यास दिएको हो।
ए।
अब बच्चाहरू पढ्ने, अब खाना खान नसक्ने, उफ्रिन नसक्ने, यसो गरौँ न त भने सबैले गरियो।
हो।
रेरनले गरेपछि हामीलाई पनि ठिक भनेर गरे।
ए तपाईँको सहमतिमा गर्नुभयो। अब अहिले खन्दै आएको छ नि, यो ठिक हो त?
ठिकै नभनौँ भने सबैलाई ठिक भएको ठिक छैन भन्नु मिल्दैन, तर व्यवस्था चाहिँ गर्नुपर्छ, ढलको व्यवस्था चाहिँ गर्नुपर्छ।
हजुर।
हो कि बनाउँछ। अनि बच्चाहरू पढ्छ, यसो अब हिँड्नु पऱ्यो। अस्ति एउटा बच्चाको घटना सुने, त्यस्तो घटना नघटोस्, राम्रो सुरक्षा गरिदिनुपर्छ, ढलको व्यवस्था गर्नु पऱ्यो।
हो हो।
हामीलाई त ठिकै लागेको छ।
अब यो खोला खनेर विकास गर्छु भनेका छन्, गर्लान् आशा गरौँ
गर्छ, दिनुपर्छ, आशा छ, ठुलो आशा छ हामीलाई।
होइन? कस्तो विकासको आशा छ?
बालेनले गर्ने भन्ने आशा छ हामीलाई, अरू कसले गर्छ र?
हजुर,
कोही गर्यो यहाँभन्दा अगाडि?
अरूले गर्न सक्दैन।
गर्ने भए भएदेखि त्यो पहिले विकास हुन्थ्यो नि। खै ढलको व्यवस्था छ यहाँ?
हजुर, तपाईँ पनि यो टोलको नेतै हो, तपाईँ पनि यो टोलको नेता नै हो
छैन नि। हजुर, के को नेता म बुढी मान्छे, यसो गर उसो गर भन्ने हो।
होइन?
हो,
भनेको किन गर्न सकेनन् काङ्ग्रेस एमाले माओवादी त्यस्ता ठुला दलहरू?
सकेन सकेन। हामीले त यो एकदम गाह्रो गरेर गरेको, यो अब गरिएको थियो, अब राम्रै हुन्छ।
हजुर, अबको 4 वर्षमा केही गर्छन् त बालेन शाहले?
हजुर,
अबको 4 वर्षमा बालेन शाहले केही गर्छन्?
गर्छन्, गर्नुपर्छ, होइन गर्नुपर्छ, नभए हामी दिँदैन थियौँ होला। अरू आएर उतार्न लाग्यो भए हामी दिँदैन थियौँ।
हजुर,
किन बालेनले गर्छु भनेको कुरामा हामी रोक्दैनौँ, दिन्छौँ, हामी दिएका छौँ पनि। तर हाम्रो यहाँ ढलको, पानीको, बाटोको राम्रो व्यवस्था गर्नुपर्छ। मेरो घरै यो पर्खालै जान्छ भने भोट दिनेवाला हुन्छ मान्छे, राम्रो गर्छ भने।
ए
तर पारी पनि खोल्नु पर्यो, वारी पनि खोल्नु पर्यो, पऱ्यो परेन हो, त्यो गर्यो भने ठिकै छ।
ठिकै छ है, एकदम।
हजुर, पानीको बारेमा पनि अब मेलम्चीको पानी यो शङ्करले ल्याएर हामीले अहिले खाइरहेछ।
हजुर,
पहिला पानी कति वर्ष त आयो, त्यसपछि आएको थिएन। शङ्कर जोशीले ल्याइदिएर अहिले चाहिँ ल्याइरहेछ। अलिक चल्दा फिर्दा गरे पानीको चाहिँ अब यस्तो गरेको छ है बाबु।
हजुर
अब यहाँ पानी कसरी मजा आयो भन्नु त?
हजुर,
यो पानी गरेर सफा गर्दै गरे हुने हो।
ल हुन्छ। के भन्नु?
राम्रोसँग गर्नुपर्छ। हामी समर्थन छौँ बालेन शाहलाई, किनभने हाम्रो छोराछोरी बाहिर बस्छन्। चुनाव आउँदाखेरिमा सब छोरी नाति छोरा सबैले बालेनलाई दिउँ, बालेनलाई दिउँ भने हामीले बालेनलाई दिएको।
हजुर
हामीले यहाँसम्म आयो, यहाँसम्म गऱ्यो, गर्न त गऱ्यो, अरूलाई चाहिँ के गऱ्यौँ होइन? हामीलाई राम्रै भएको थियो, अब राम्रो गर्नु होइन। त्यही ल बालेन शाह राम्रोसँग गर्नु।
हस्, धन्यवाद।
मेरो छोरा 73 वर्षको आशीर्वाद छ, त्यो टोललाई राम्रो गरी हेर्नुपर्छ, हो कि होइन? ल नमस्ते सबै।
चाहिने थियो। त्यो भत्केको बाटो कहीँबाट सिफारिस आएन। हामी मेयर साहबको पनि गयौँ, तर मेयर साहबले त्यो चिठी नै च्यातिदियो।
हजुर,
180वटा घरको प्रतिनिधित्व गर्ने चिठी च्यात्दाखेरि मेरो मन रुयो।
कुन मेयर? अहिलेको मेयर
हाम्रो मेयर साहब, पहिलाको मेयर साहब, हजुर, अब त्यो हामीलाई थाहा भएन, च्यातिदिनु भयो, हामी सबै जनताहरू छक्क पऱ्यो होइन।
हृदय सुन्दर शाक्य। किन च्याप्नुभयो?
त्यो हामीले 180 घरले प्रतिनिधित्व गरेको होइन, त्यो चिठी च्यात्दाखेरि हाम्रो मन रुयो। र यहाँ हाम्रो बस पार्कमा यो दुखेश्वर मार्ग सुधार समितिको लागि चाहिँ हामीले खानेपानीको योजना लिएर गएका थियौँ।
हजुर,
पानीको सबै कामहरू भइसकेको थियो, त्यसमा डिपिआर सबै रेडी भइसकेको थियो। र त्यसको सिर्फ हामीले चाहिँ के गर्नु पर्थ्यो भने त्यो भत्किसकेको बाटोहरू, त्यो पनि एकदम छिर्न बाटो, त्यो खनेर हामीले ढलान गरिदिन्छौँ भनेर हामी सबैजना जाँदाखेरि हाम्रो चाहिँ सुनवाई पाएन।
सुनवाई भएन।
त्यस कारणले हामीलाई साह्रै त्यो चाहिँ मेरो जिन्दगीभरमा नबिर्सिने मेरो छ होइन। म एउटा समाजमा त्यो विषयहरूलाई हामीले यतिकै नर्मली, हजुर होइन नबढाएको, हामीले नबढाएको।
त्यो विषय अहिले कहाँ पुग्यो त? अगाडि बढाउन सक्नु भएन, अगाडि बढाउन सक्नु भएन त्यसलाई।
पछि हामीले हाम्रै यही टोलको हाम्रै यही वडा अध्यक्षजी, हाम्रो 26 वडा, त्यहाँ गएर उहाँहरूसँग भेटघाट लिएर आएर अनि बल्ल हामीले आफ्नो काम थाल्यौँ। यस काम पनि टुङ्ग्यो। अहिले खानेपानी पनि सबैले पाइरहेछौँ, सबैको आशीर्वाद पनि हामीले पाएका छौँ। मैले जुन जुन नेतृत्व लिन्छु म आफ्नो व्यक्ति विशेषले मात्र निर्णय गर्दिनँ। मैले सबै समुदायलाई जुटाएर सबैलाई एक आपसमा हातेमालो गरेर यो गर्दा कसो होला, त्यसो गर्दा कसो होला सोधेर उहाँहरूको अनुकूलतामा जान्छु। मेरो अनुकूलतामा कहिले पनि गएको छैन। र भ्रमहरू फैलाउने रहेछन्। त्यो समाजसेवामा हिँडेपछि यसले भ्रष्टाचार गर्दो रहेछ, यसले खाँदो रहेछ, अन्याय गर्दो रहेछ भन्ने रहेछ। तर ठिकै छ, हिँड्ने गोरुकै पुछर निमाट्ने हो भन्ने आफूले सम्झ्यो, बस्यौँ। अनि त्यस कारणले अब यो जुन विकासहरू भइरहेछ आज मेरो टोलमा आइपुग्यो, यहाँबाट हाम्रो टोलमा आइपुग्यो, यो टोलमा यो हाम्रो टोलमा आइपुग्यो। अब यो अन्तिम अन्तिम नै होला। र यसमा चाहिँ अब हाम्रो तपाईँ पनि एउटा साथ छ कृष्ण कँडेल सर।
साथ छ तपाईँहरूको।
अब यो हाम्रो भनौँ न हरेक न्युजको हजुरको पनि एकदम साथ राम्रो, हजुरले सम्प्रेषण गरिदिनु होला, निष्पक्ष निर्विवाद र निर्विवाद तरिकाले यो सबैतिर सम्प्रेषण गरिदिनुहुन्छ भने हामीले एकदमै सोच गरेको छौँ।
एकदम धन्यवाद।
र एकदमै ल तपाईँले फेरि पनि मलाई एउटा उयो गरिदिनु भयो, होइन, एउटा माध्यम, एउटा हामी चाहिँ एउटा समन्वयकर्ताको हिसाबले हजुरले आएर मलाई चाहिँ एउटा दुई शब्द बोल्ने राख्ने मौका दिनुभयो,
हुन्छ सर।
होइन सर, एउटा कुरा भन्नु आज
यसको लागि एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
तपाईँसँग एउटा कुरा भन्नु।
हस्, तपाईँको नाम
म कुमार खत्री हो।
भन्नुहोस् के?
यहाँ अस्ति हाम्रो मेरो साथीले न्युज दिएको थियो, तपाईँको न्युजै आएन।
हजुर, के हो र? कुन साथीले भन्नुहोस् त?
राजुले।
के हो र? किन तपाईँहरूको भनाइ के छ? त्यही कुरा भन्नु।
होइन, यही कुरा, यही बाटोको कुरा भनेको थियो।
ए
तपाईँहरूले यो बाटो भत्काउनु भयो भन्नुभयो, सबै कुरा भन्नुभयो।
हजुर,
अनि भन्दाखेरि चाहिँ न्युजै अहिले खोइ
आउँछ सर, आउँछ आउँछ आउँछ। स्थानीयको भनाइ गुनासोहरू के छ भन्नु पर्यो।
आएन भने मैले
तपाईँको घर कहाँनिर सर?
युट्युबमा हेरिरहेको छु, सबै हेरिरहेको छु होइन।
जसलाई दिनुभयो उसको ठेगाना लिएर तपाईँले हेरेको भए हुन्थ्यो होइन?
होइन, हाम्रो राजु सरले त्यहाँ पहिला रेडियोमा दिनुभएको थियो क्या इन्टरभ्यू, तपाईँहरूले सबैले खिच्नु भएको थियो, तर उहाँको न्युजै आएन के। मैले हेरिरहेको छु युट्युब।
आउँछ आउँछ, सबैको आउँछ सर होइन? लु तपाईँको कहाँनिर आउनु भएको सर?
मेरो घर त यहाँ हो, मलाई त यो यसको सरोकार
होइन, अब यो चासो घर अगाडिको खोला कहिले पुरिन्छ कहिले खोलिन्छ त सरकार हुनु पर्यो, के भन्नुहुन्छ तपाईँ चाहिँ?
होइन। यो गरेको त राम्रै हो, पहिला त खोलेकै थियो, तर तपाईँहरूले न्युज चाहिँ नि निकालिदिनु भएन के।
हो, आउँछ आउँछ सर।
भयो,
अन्त एबी न्युज ऊहरूले कसले खिच्नु भएको थियो होइन।
ए
हामीले त्यहाँ म त्यो रेडियन कलेज अगाडि हामीले इन्टरभ्यू, तपाईँहरूले इन्टरभ्यू लिनु भएको थियो क्या, तर न्युजै आइदिएन के,
ए ए आउँछ आउँछ है त। उहाँको आउँछ।
न्युज आइदिएन क्या, त्यही गाह्रो भयो क्या मलाई।
छोपिदिनु।
सबै कुरा चाहिँ न्युज आइदियोस् क्या,
हुन्छ हुन्छ सर, तपाईँको कुरा नै आउँछ है,
हुन्छ हुन्छ, हस्
न्युज आइदियोस् क्या, तर जनतालाई हो
आउनु पर्यो।
खास गरी
मेरो पनि न्युज आइदियोस् होइन। यो भत्काएकोमा नराम्रो होइन, भत्काएको पहिल्यै थियो, हाम्रो थियो, यो पुलै हो सबै
ल पानी पनि पर्यो है त्यहाँ।
होइन। तपाईँहरूले चाहिँ सबै न्युजहरू चाहिँ ननिकालिदिनु हुन्छ क्या।
तपाईँको गुनासो।
देख्न सक्नुहुन्छ दर्शक, यहाँनिर चाहिँ बाढी नै आएको छ, ठुलो बाढी आइसकेको छ।
तपाईँको नाम चाहिँ? यहाँ स्थानीयवासी हो? ए, तपाईँको चाहिँ यो सामाखुसी खोलामा घर पऱ्यो परेन? बालेनले भत्कायो कि भत्काएन? ए छैन, भित्रपट्टि छ। ए त्यही त, हेर्नुहोस् त, बालेन शाहको डोजर आयो हामीले होइन। यो अब यसलाई भत्काएको भन्ने कि खोलाको उपचार गरेको भन्ने है? कति वर्षको बस्नुभएको यहाँ? ए तपाईँ आइसकेपछि यहाँ पुरेको होला होइन?
हजुर, मेरो त यहाँ घर हो, माइती
ए यहाँ पनि पर्यो, मतलब तपाईँको पैसा यहाँ पनि परेको छ?
हजुर, परेको छ।
त्यहाँ पुरेको होला है। के भन्नुहुन्छ बालेन शाहलाई? अहिले त निकाल्दैछन् खोला
ए राम्रो।
है। अब कस्तो बनाउनु पर्छ?
हजुर,
अब कस्तो बनाउनु पर्छ? हस् हस्, धन्यवाद।